जेएलपिटी एक्जाम अब नजिकै छ, 2-3 महिना मात्रै बाँकी छ। पास हुने कि फेल हुने, यो अन्तरालमा तपाईँ कसरी मेहनत गर्नुहुन्छ अनि कसरी पढ्नुहुन्छ त्यसमा भर पर्छ। आज तपाईँहरूलाई जेएलपिटी एक्जामको लागि पास गर्नको लागि केही 3-4 वटा इम्पोर्टेन्ट टिप्सहरू लिएर आएको छु। कृपया यो टिप्सहरूलाई फलो गर्नुभयो भने तपाईँलाई एक्जाम पास हुनबाट कसैले पनि रोक्न सक्दैन। त्यसो भए आउनु सुरु गरौँ है त। एक्जाम आउन बाँकी 1 महिना, 1.5 महिना, 2 महिना अगाडिदेखि नै N2, N3 जुन लेभलको एक्जाम दिँदै हुनुहुन्छ त्यही लेभलको मोक टेस्टहरू तपाईँहरूले प्र्याक्टिस गर्न नबिर्सनु होला। किनभने एकैचोटि एक्जाममा फुल सेट गर्दाखेरि चाहिँ त्यति बेला अलिकति कन्फिडेन्ट लेभल बिल्डअप भएको हुँदैन अनि कस्तो क्वेसन आउने हो, कस्तो तरिकाले आउने हो त्यसमा पनि धेरैजना कन्फ्युज हुनुहुन्छ। त्यो थाहा नपाइकन एक्जाम दिँदाखेरि अलिकति अप्ठ्यारो पनि हुनसक्छ। धेरै पटक मोक टेस्टहरू फुल सेट गर्ने प्रयास गर्नुहोला अनि टाइम हेरेर त्यो टाइममै सक्ने प्रयास पनि गर्नुहोला। एक दिन खान्जी पढ्नुभयो भने अर्को दिन रिडिङ पढ्नुहोला, रिडिङ गर्नुहोला, अर्को दिन लिसनिङ गर्नुहोला। त्यसरी सबै कुराहरूलाई मिलाएर लानुहोला। टोटल स्कोर मात्रै क्रस भएर हुँदैन। एउटा सेक्सनमा थोरै पुगेन भने पनि टोटल स्कोर पुगे पनि तपाईँहरू पास हुँदैन। त्यसैले हरेक सेक्सनमा पुग्नुपर्ने भएकोले हरेक सेक्सनलाई नै तपाईँहरूले एकदमै राम्रोसँगले फोकस गरेर पढ्नु आवश्यक छ। अनि हरेक सेक्सनमा 19+ ल्याउनु पर्ने भएकोले अहिले गरिरहेको N3 को क्लासमा चाहिँ हामी सन्डे लिसनिङलाई दिन्छौँ अनि फ्राइडे खान्जीलाई दिन्छौँ अनि अरू दिनहरू भनेको रिडिङलाई, भोकाबुलरीदेखि लिएर अनि ग्रामरहरू पढ्ने गर्छौँ। जेएफटी अथवा अरू अरू स्किलहरू दिँदाखेरि चाहिँ त्यति समयमा 1 घन्टामा यति सक्नुपर्ने, 1.5 घन्टामा चाहिँ यति क्वेसनहरू सल्भ गरिसक्नुपर्ने, जुनसुकै सेक्सनको भए पनि जुनै सेक्सनमा जति टाइम लगाए पनि हुने त्यस्तो हुँदैन। यसमा चाहिँ हरेक सेक्सनमा फिक्स टाइम हुन्छ। मोक टेस्ट गर्दाखेरि चाहिँ हरेक सेक्सनको टाइमर पनि राखेर गर्नुहोला अनि आफू रियल एक्जाममै छु भनेर सोचेर मोबाइल फोन युज नगरिकन नो फोन, लिमिट टाइम अनि कन्टिन्यू रूपमा गरिरहनु होला। कुन बुकबाट पढ्दा राम्रो, कहाँबाट पढ्दा राम्रो भनेर धेरै टाइम खर्च गर्नुहुन्छ, कहाँबाट पढ्ने होला भनेर। थोरै केही हदसम्म राम्रो बुक छान्नु पनि आवश्यकता छ, तर बुकमा धेरै म्याटर गर्दैन। कतिको मेहनत गर्नुहुन्छ, कतिको लगनशील हुनुहुन्छ अनि तपाईँले कतिको मोक टेस्टहरू, पुरानो पुरानो क्वेसनहरू कतिको सल्भ गर्नुभएको छ, कस्तो क्वेसनहरू आउँछ भनेर, कस्तो टाइपले क्वेसनहरू आउँछ भनेर कतिको हेर्नुभएको छ, त्यो कुरामा पनि म्याटर गर्छ है त। फोकस गर्नको लागि डिस्ट्र्याक्ट गर्ने धेरैजनाको चाहिँ प्राय टिकटक हेर्दाखेरि, मोबाइल हेर्दाखेरि धेरै समय खाने गर्छ। त्यसको लागि तपाईँहरूले एउटा काम गर्न सक्नुहुन्छ। एक्जामको लागि प्रिपरेसन गराउने टिकटकमा, युट्युबमा धेरै राम्रो राम्रो च्यानलहरू छ, आइडीहरू छ। ती कुराहरूमा तपाईँहरूले बरु त्यसलाई धेरै फलो गर्नुभएको छ अनि इम्पोर्टेन्ट भिडियोहरू सेभ गरेर राख्नु भएको छ अनि टिकटक खोल्ने बित्तिकै फर you पेजमा त्यही जापानिज भाषा सम्बन्धी नै कुराहरू आओस्। टिकटकमा र युट्युबमा तपाईँले कुनमा कुन कुरामा इन्ट्रेस्ट हुनुहुन्छ त्यही कुराहरू धेरै आउने भएकोले जापानिज भाषाको हेर्न बानी गर्नुभएको छ भने जापानिज भाषा नै आउने गर्छ, त्यो बानी पनि बसाल्नु होला। अनि अर्को इम्पोर्टेन्ट कुरा भनेको यदि जापानमा हुनुहुन्छ भने आफ्नो काम गर्ने ठाउँदेखि लिएर ट्रेनमा होस्, बाटोमा हिँड्दा होस्, काम गर्ने ठाउँमा होस्, विभिन्न अनाउन्समेन्टहरू आएको हुन्छ। कोनबिनीहरूमा चाहिँ विभिन्न नोटिसहरू जापानी भाषामा टाँसेका हुन्छन्। बुझ्न गाह्रो भए तापनि बुझ्ने प्रयास गर्ने, के भन्न खोज्दैछ, त्यो आएन भने कोही बुझाइदिने छ भने सोध्ने है। अनि युट्युब टिकटकमा आएको त्यो जापानिज भाषामा आएको एडभर्टाइजिङलाई पनि प्रायः सबै सधैँ स्किप गर्ने बानी छ भने त्यसलाई पनि स्किप नगरिकन पुरै सुन्ने बानी गर्ने, जसले गर्दाखेरि नबुझे पनि त्यसले हाम्रो ब्रेनलाई चाहिँ फास्टर बनाउनको लागि मद्दत गर्छ, जुन कुरा पछि तपाईँलाई जेएलपिटीको एक्जामको लागि लिसनिङको बेला मद्दत गर्छ। त्यसैले यी प्रयासहरू गर्नुभयो भने चाहिँ तपाईँलाई जेएलपिटी एक्जामको लागि धेरै राम्रो हुन्छ है त।